आज महाशिवरात्रि पर्व, देशभरका शिवालयमा दर्शनार्थीको भिड लागेको छ। त्यसैगरी हामी विभिन्न शिवालयहरूबाट यहाँहरूलाई हाम्रा संवाददाता मार्फत त्यहाँको अवस्था, व्यवस्थापकीय पाटो र दर्शनार्थीले के गरिरहेका छन्, कसरी दर्शन गरिरहेका छन् र त्यस विशेष ठाउँको महत्त्व के छ लगायतका विषयमा पनि कुराकानी बिहानैबाट गरिरहेका छौँ। अब हामी पूर्वी नेपालको प्रसिद्ध जिल्ला खोटाङको अर्को पहिचान बोकेको प्रसिद्ध क्षेत्रतर्फ लान चाहन्छौँ। त्यस क्षेत्रमा हलेसी भनेर एउटा छुट्टै पहिचान छ, खोटाङको पर्यायवाचीको रूपमा चर्चित त्यस शिवालयमा के कसरी दर्शनार्थीहरू पुगेका छन् र के कसरी दर्शन गरिरहेका छन्, हाम्रा संवाददाता उत्तम चौलागाई त्यस क्षेत्रमा पुगिसक्नु भएको छ। उत्तमजी, त्यहाँको अवस्था कस्तो छ? दर्शनार्थीहरूले दर्शन गरिरहेका छन्, मौसम कस्तो छ, त्यहाँको चहल पहल कस्तो छ अहिले?
हजुर, पक्कै पनि त्रिधार्मिक तपोभूमि, त्रिधार्मिक स्थलको रूपमा परिचित खोटाङको हलेसी क्षेत्रमा म छु र धार्मिक स्थल हलेसीको प्राङ्गणबाट यतिखेर म बोलिरहेको छु र यहाँ यतिखेर मौसमको कुरा गर्नुभएको छ र यो एकदम घमाइलो मौसम रहेको छ र भक्तजनहरू हलेसी महादेवको दर्शन गर्नको लागि हिन्दू, बौद्ध र किराँत धर्मको सङ्गम स्थलको रूपमा रहेको परिचित हलेसी महादेवको दर्शनका लागि नेपालसहित विभिन्न देशहरू चीन, भुटान, त्यसै गरी छिमेकी राष्ट्र भारतका दर्शनार्थीहरू समेत पनि यहाँ आउनुहुन्छ र यो महाशिवरात्रि पर्व शिवको एक पवित्र पर्वको रूपमा रहने गरेको र यो पर्वलाई चाहिँ लक्षित गरेर यहाँ सद्बीज छर्नेहरूको पनि बिहानैदेखि बाक्लो भिड लागिरहेको छ र बिहान मैले यहाँ अघि मुख्य पुजारीसँग पनि सोधेका थिएँ। आज बिहान 3 बजेदेखि उहाँले चाहिँ महादेवको मुख्य गुफा रहेको छ र यो हलेसी गुफाको चाहिँ मुख्य गेट चाहिँ बिहान 3 बजेदेखि खोलेको र बिहानदेखि नै दर्शनार्थीहरूको चहल पहल व्यापक रूपमा रहेको र हजारौं दर्शनार्थीहरूले अहिले दर्शन गरिरहेको अवस्था छ।
उत्तमजी, खोटाङ हलेसी भन्ने बित्तिकै एउटा पूर्वी भेगमा खोटाङ जिल्लाको मात्र नभएर देशभरि यसको चर्चा छ। त्यहाँ दर्शन गर्नका लागि देशका विभिन्न भागबाट दर्शनार्थी जाने गर्छन्, तर त्यहाँको महत्त्व अलिक फरक छ, किनभने किराँत संस्कृतिको पनि एउटा मिठो संयोजन रहेको खोटाङ हलेसी खास किन दर्शन गर्न जान्छन्, आजको दिन विशेष रूपमा किन आउँछन् र अरू बेला त्यहाँको महत्त्व के छ र धार्मिक पर्यटन कतिको बढिरहेका छन् लगायतका विषयमा थोरै जानकारी गराउनु न।
पक्कै पनि यहाँ चाहिँ यो पुण्यभूमि हलेसी धाममा मानिस जन्मेपछि मर्नुभन्दा अगाडि र मान्छे जन्मिसकेपछि एकपल्ट चाहिँ आएर यहाँ दर्शन गर्नुपर्छ भन्ने एउटा धार्मिक मान्यता छ, एउटा किंवदन्ती पनि रहेको छ र यहाँ हलेश्वर महादेवको दर्शन गर्नाले रोग व्याधिहरू निको हुने साथै आफूले चाहेका कुराहरू प्राप्ति हुने भन्ने यहाँको चाहिँ मुख्य किंवदन्ती रहेको छ र यहाँ सयौं गुफाहरू रहेका छन्। महादेव हलेसी गुफासँगै विभिन्न गुफाहरूले चाहिँ यहाँ चाहिँ घुम्नको लागि पर्यटकहरू आउने गर्छन्। गुफाहरू त्यस्तै आकर्षक रूपमा रहेका छन् र महादेव पार्वती यहाँ विराजमान हुनुहुन्छ र दुःख कष्ट रोग व्याधि सन्तान नभएकाहरूलाई सन्तान प्राप्ति गर्ने एउटा चाहिँ त्यो आस्थाका आधारमा पनि हलेसी महादेवमा पर्यटक तथा दर्शनार्थीहरू आउँछन्। कतिपय पर्यटकहरू चाहिँ हेलिकप्टर चार्टर गरेर पनि सिधै यो हलेसी महादेवको दर्शन गर्न आउने गरेका छन् र यहाँ यो हलेसी क्षेत्रमा खास गरी शिवरात्रि, रामनवमी, बोलबम मेला, बोलबमको समय साउनभरि यहाँ मेला लाग्ने गर्छ र हजारौं दर्शनार्थीहरू हलेसीमा आइरहन्छन् र यो हलेसी खास गरी 12 महिना यहाँ सञ्चालन हुन्छ। 12 महिना 12 दिन पूजाआजा गर्ने चलन छ। यहाँ मसँग नजिकै हलेसी तुवाचुङ नगरपालिकाको मेयर नगर प्रमुख विमला राई हुनुहुन्छ र यो हलेसीको महिमाको बारेमा म उहाँसँग थोरै कुराकानी गर्न गइरहेको छु। हलेसी तुवाचुङ नगरपालिकाको नगर प्रमुख विमला राईजी हुनुहुन्छ। कान्तिपुर टेलिभिजनमा तपाईँलाई स्वागत छ। आज महाशिवरात्रि पर्व के पाइरहनु भएको छ? दर्शनार्थीहरूको चाप कतिको छ विगत वर्षहरूमा भन्दा, होइन? पर्यटकहरू दर्शनार्थीहरू कतिको आइरहनु भएको छ?
विगतको तुलनामा गत वर्षदेखि एकदमै भक्तजनको चाप बढेको छ। बिहान 3:30 बजेदेखि आज मन्दिरको ढोका खोलेर भक्तजनहरूले दर्शन गरिसक्नु भएको छ। अहिले अलिकति खुकुलो भइरहेको अवस्था छ र विगत 7 वर्षदेखि म यहीँनिर छु जनप्रतिनिधिको रूपमा र हरेक वर्ष चाहिँ यहाँ भक्तजनहरूको सङ्ख्या चाहिँ एकदमै वृद्धि भइरहेको छ भने नगरपालिका, मन्दिर समिति, विकास समिति लगायतले चाहिँ यसको चाहिँ भोलिन्टियरली एकदमै धेरै सुरक्षाको कुरा, व्यवस्थापनको कुरामा खटिरहेको अवस्थाहरू छ।
अब यति धेरै व्यापक रूपमा यो धार्मिक स्थलमा हिन्दू, बौद्ध र किराँत धर्महरूको सङ्गम स्थल पनि तिनै धर्मका दर्शनार्थीहरू यहाँ आइरहँदाखेरि यहाँको चापलाई व्यवस्थापन गर्ने कुरादेखि लिएर होइन, यहाँ उहाँहरूको चाहिँ व्यक्तिगत कुराहरूको, व्यक्तिगत सुरक्षाको कुरा होला, दर्शनार्थीहरूको पिउने पानीको कुरा होला होइन, अनि सुरक्षाको कुरा होला, साथै व्यवस्थापनको कुरा होला, त्यसलाई चाहिँ नगरपालिकाले कतिको महत्त्व दिएको छ?
एकदमै धेरै महत्त्व। जसको हरेक वर्ष मेला लाग्नुभन्दा अगाडि हामी चाहिँ सर्वपक्षीय रूपमा सरकारवालाहरूसँग व्यवस्थापन बैठक बस्छौँ र पिउने पानीको उपलब्धता हाम्रो यहाँ ब्याङ्कले व्यवस्थापन गर्नुभएको छ। शान्ति सुरक्षाको लागि नेपाल प्रहरी, नगर प्रहरी लगायत अहिले चाहिँ निर्वाचन हुन लागेको हुनाले निर्वाचन प्रहरी र यहाँको स्वयंसेवकले धानिरहेको अवस्था छ भने भक्तजनको स्वास्थ्यलाई मध्यनजर गरेर नगरपालिकाले हेल्थ डेस्कहरू चाहिँ स्थापना गरेर सेवा दिइरहेको अवस्था छ र शान्ति सुरक्षाको हकमा अझ राम्रो व्यवस्थापनको रूपमा हामीले हेरिरहेको चाहिँ हामीले बजार एरियामा सिसिटिभीको जडान गरेको छौँ, जहाँबाट चाहिँ उहाँहरूको सुरक्षालाई नजिकबाट निहाल्न सकिने र समस्या भयो भने समाधान गर्ने हामीले मेकानिजमहरू बनाएका छौँ, जसले गर्दा हामीले सकेको हाम्रो तहबाट व्यवस्थापनमा ध्यान दिएका छौँ।
अब यति धेरै दर्शनार्थीहरू आउने यो पुण्यभूमि होइन, अब तिनै धार्मिक स्थल पनि रहेको छ होइन, यहाँ दर्शन गरिसकेपछि दर्शनार्थीहरूले पाउने पुण्य चाहिँ खास गरी के के छ भन्ने होइन, उहाँहरूले आउनुपर्ने खास बाध्यता अथवा कारण अथवा उहाँहरू दर्शनार्थी पर्यटकहरू यहाँ आउनै पर्ने विशेष कुरा चाहिँ के हो यहाँको?
यसको महिमा गरिमा भनेको अथवा भक्तजनहरूले प्राप्ति गर्ने भनेको अब यो मोक्ष प्राप्ति गर्ने ठाउँको रूपमा यो त्रिधार्मिक तपोभूमिलाई लिइन्छ। जस्तो किराँतीहरूको हकमा भन्ने हो भने यहाँनिर चाहिँ अब यो किराँतेश्वर रहेको अवस्था छ, सुम्निमा पारुहाङ, जो चाहिँ यहाँ अब किराँतीहरूको एउटा चाहिँ आफ्नो घर पनि चुला घर पनि बनिरहेको अवस्था छ। यो किराँतीहरूको उत्तम स्थल हो, यसलाई पितृको रूपमा हामीले मान्छौँ भने दोस्रो चाहिँ हिन्दूहरूको त आज मुख्य चाड पनि हो, उहाँहरू यहाँ शिव पार्वतीलाई मान्नुहुन्छ भने अर्को चाहिँ यहाँ बुद्धिस्टहरूको पनि एकदमै ठुलो महत्त्व बोकेको ठाउँ हो, जहाँ चाहिँ गुरु पद्म सम्भवले यहाँ चाहिँ ज्ञान प्राप्त गरेको ठाउँ हो। यहाँ झन् बुद्धिस्टहरू आफू जन्मेपछि एकचोटि पुग्नै पर्छ भन्ने जुन खालको उहाँहरूको मान्यता छ, सोही बमोजिम एकदमै धेरै आउनुहुन्छ र यस्तो व्यवस्थापकीय पाटोमा पनि सोही बमोजिम हामी चाहिँ एकदमै तयारी हुन्छौँ।
हुन्छ, धन्यवाद समय दिनुभएकोमा। पुण्यभूमि त्रिधार्मिक स्थल हिन्दू, बौद्ध र किराँतको सङ्गम स्थलको रूपमा रहेको छ र यो पद्म सम्भवले पनि यहाँ चाहिँ पद्म सम्भवले पनि आसन गरेको स्थलको रूपमा रहेको छ र यहाँ हलेश्वर महादेव, त्यसै गरी पार्वती विराजमान हुनुहुन्छ र यहाँ दर्शनार्थीहरूसँग पनि म केही कुरा लिन्छु। यहाँ हामीसँग एकजना दर्शनार्थी हुनुहुन्छ, तपाईँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ। कहाँबाट आउनुभयो?
म चाहिँ काठमाडौँ बसाइ थियो, अहिले चाहिँ अब यो निर्वाचनको सन्दर्भमा दिक्तेल आएको छु। मेरो चाहिँ पैतृक थलो।
हजुर हजुर
आएको बेलामा चाहिँ यो हामीले चाहिँ अब बच्चादेखि चाहिँ दर्शन गर्दै आएको। हामी चाहिँ पहिले यहाँ चाहिँ मेला चाहिँ शिवरात्रिमा 15 दिन 20 दिन भारतदेखि चाहिँ आउने दर्शनार्थीहरू हुनुहुन्थ्यो।
हजुर।
अहिले चाहिँ अब यो चाहिँ सहजताका कारणले पहिले जस्तो अब यो हरेक तिथिमितिमा मात्रै लाग्ने नभएर सदाबार चाहिँ खुल्ला भएकोले सहज आउनलाई सहज पनि भएको कारणले सधैँ चाहिँ मेलै जस्तो चाहिँ हुने भएकोले यहाँ चाहिँ यो चाहिँ वास्तविक पूर्वको चाहिँ एउटा पशुपति को रूपमा चाहिँ चिनिएको हलेसी महादेवमा चाहिँ विभिन्न देश विदेशबाट पनि आएर यो शिवरात्रिको अवसरमा यहाँ शिवजीको चाहिँ नि गुणगान गाउने, दर्शन गर्ने, आफ्नो चाहिँ नि यो चाहिँ बाचाहरू चाहिँ पुरा होस् भनेर चाहिँ प्रार्थना गर्ने, त्यो चाहिँ अन्त चाहिँ हामी मूर्तिमा बनाएको देख्छौँ भने यहाँ चाहिँ वास्तविक लिङ्ग नै चाहिँ स्वरूपको रूपमा चाहिँ देख्न पाइन्छ दर्शन। यसले पनि यो चाहिँ हलेसीलाई चाहिँ महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा म आफू ठान्दछु र यहाँ आउने दर्शनार्थीहरूले पनि त्यही चाहिँ ठान्ने गर्दछन् र दर्शन गर्न आउँदछन्। र यसलाई भविष्यमा चाहिँ नै धार्मिक पर्यटनको रूपमा, त्रिधार्मीय पर्यटनको रूपमा चाहिँ विकसित भएर चाहिँ अझै सहज र सहज चाहिँ नै हुनेछ भन्ने यहाँको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको ध्यान आकर्षित होस् भन्ने चाहिँ मेरो कामना छ। र यहाँ हामी सम्पूर्ण देश विदेशमा हलेसीप्रति चाहिँ आस्था राख्ने सबैको चाहिँ भलो होस् भन्ने कामना गर्दछु। धन्यवाद।
अब पहिले विगतमा चाहिँ हेलिकप्टरबाट आउनु पर्थ्यो हलेसी दर्शन गर्नलाई, अहिले मध्य पहाडी लोकमार्ग हलेसीकै आँगनबाट गएको छ होइन। त्यो गर्दाखेरि चाहिँ पूर्वी सहरहरू त्यसै गरी सङ्घीय राजधानी काठमाडौँबाट आउनको लागि यो यातायातको पहुँच सजिलो भएपछि कतिको सहजता महसुस गर्नु भएको छ र कतिको त्यो मध्य पहाडी र लोकमार्गले चाहिँ कतिको सहजता प्रदान गरेको छ र कतिको दर्शनार्थीहरूको त्यो क्षेत्रमा चापहरू चाहिँ तपाईँहरूले देख्नु भएको छ?
होइन, यो मध्य पहाडी लोकमार्गको सडकको पहुँच चाहिँ पूर्वदेखि पश्चिमसम्म भएदेखि 62-63 सालमा सुरु भएको यो राजमार्ग, यसको चाहिँ पहुँचमा विकास भएदेखि चाहिँ बाटो चाहिँ को चाहिँ एउटा ट्र्याक निर्माणदेखि नै हलेसीमा चाहिँ दर्शनार्थीहरू आउने जाने दिन प्रतिदिन, जस्तै सोमबारका दिन हो, त्यस्ता चाहिँ शिवरात्रि, बाला चतुर्दशी, रामनवमी जस्ता चाहिँ विशेष पर्वहरूमा अझै बढी चाहिँ यहाँ चाहिँ दर्शनार्थीहरूको आएको चाहिँ आवत जावत गरेको देखिन्छ। यसले चाहिँ यहाँको आर्थिक समृद्धिमा ठुलो टेवा पुग्ने, स्थानीयलाई रोजगार दिने र भविष्यमा पनि अझै यसको चाहिँ प्रचार प्रसार र अझै सुगमता भएमा, अहिले त बाटो चाहिँ मध्य पहाडी लोकमार्ग र चाहिँ बिपी राजमार्गको मा चाहिँ छुने भए पनि बाटोलाई चाहिँ अझै चाहिँ पहुँच चाहिँ राम्रो, हाम्रो चाहिँ स्थायी रूपको चाहिँ बाटो निर्माण भएमा चाहिँ पहुँच भएमा चाहिँ अझै यसको दर्शनार्थीहरू वृद्धि हुनेमा चाहिँ म सरकारको चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार सबैको ध्यान आकर्षण गर्दछु। यसलाई अझै व्यवस्थित गरेर चाहिँ यहाँ विभिन्न चाहिँ मान्छेहरूलाई चाहिँ एक दिन, दुई दिन, तिन दिनसम्म बसाइ गरेर विभिन्न यस क्षेत्रका चाहिँ धार्मिक पर्यटनहरूमा पनि आउने जाने चाहिँ व्यवस्था मिलाउन सक्यो भने यसलाई अझै चाहिँ सहजता चाहिँ हुने मैले विश्वास लिएको छु।
हस्, धन्यवाद समय दिनुभएकोमा।
उत्तमजी, अब हामी एकैछिन पशुपति क्षेत्रतर्फ लाग्न चाहन्छौँ।
कलात्मक नभइकन प्राकृतिक रूपमै रहेको हलेसी
त्यस क्षेत्रमा हाम्रा संवाददाता किरण पौडेल पनि जोडिनु भएको छ। त्यस कारणले गर्दाखेरि हामी तपाईँसँग केही बेरमा फेरि कुरा गर्छौँ। अहिले एकैछिन किरणजीसँग कुरा गर्न चाहन्छौँ। किरणजी, तपाईँ बिहानैबाट तपाईँ र मुरारी घिमिरे लगायत हाम्रो टिम पशुपति क्षेत्रमा हुनुहुन्छ, पवित्र पाशुपत क्षेत्रमा हुनुहुन्छ। तपाईँले क्षेत्र विकास कोषका पदाधिकारीसँग पनि कुरा गर्नुभयो, व्यवसायिक व्यवस्थापकीय पाटोको बारेमा, सुरक्षाको पाटोको बारेमा, दर्शनार्थीका विषयमा पनि कुरा गर्नुभयो। अहिलेसम्ममा कति दर्शनार्थीले, जम्मा 8 लाखले दर्शन गर्ने अनुमान गरिएको थियो, अहिलेसम्म कति दर्शनार्थीले दर्शन गरे पशुपति क्षेत्रमा?
प्रचार प्रसारको लागि के काम गरिरहनु भएको छ?
धन्यवाद पत्रकारजी। जुन हामीले यो जहिले हाम्रो जुन हलेसी महादेव स्थान विकास समिति गठन आदेश 2081 चैत्र 29 गते जुन गठन आदेश जारी भएको थियो, त्यसपछि म सामाजिक विकास मन्त्रालय अन्तर्गत म एउटा हलेसी महादेव स्थान विकास समितिको अध्यक्षमा अनुमोदित भएको छु। र हामीले म पनि भर्खर भर्खर नयाँ भएको कारणले पहिला पनि संस्कृति पर्यटन तथा उड्डयन मन्त्रालयद्वारा म पहिला पनि यो हलेसी महादेव स्थान विकास समितिको सदस्यमा रही काम गर्दै आएको केही अनुभव पनि छ। दोस्रो कुरामा अहिले आएर कोशी प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत मलाई जुन मुख्यमन्त्रीको क्याबिनेटले मलाई हलेसी महादेव स्थान विकास समितिको अध्यक्षमा मलाई अनुमोदित भएको छु। र यो जुन विकासको कुरामा चाहिँ अब हामी अहिले हलेसी महादेव स्थान विकास समिति भन्ने कुरा छ, तर मैले बैठकको निर्णय पनि गरेको छु र हलेसी महादेव स्थान विकास समिति मात्र हुनु हुँदैन, अलिक बृहत्तर विकास समिति, हलेसी महादेव स्थान बृहत्तर महादेव स्थान बृहत्तर समिति हुनुपर्छ भनेर मैले एउटा बैठकको निर्णय र प्रपोजल पनि कोशी प्रदेश सामाजिक विकास मन्त्रालयमा पेश गरिसकेको छु। र यो हलेसीमा आउने तीर्थालु भक्तजनहरूलाई पनि हामीले केही एउटा जुन विकास, यो प्रवर्धन सम्वर्धन गर्नका लागि अहिले भर्खर यो 27 गतेको माघ 27 गते दिन बैठक जुन जिल्ला प्रशासन कार्यालय, जिल्लाका प्रमुख प्रशासनका डिएसपी साहबहरू, त्यसै गरेर जिल्लाका कर्णेल साहबहरूसँग मैले यो 27 गते उहाँहरूलाई आमन्त्रणा गरेर मैले बैठक पनि बसाएको छु र हामीले एउटा निर्णय पनि गरिसकेका छौँ। यसलाई यो हलेसीमा जुन पहिला संरचनाहरू बनिसक्यो, त्यो संरचनाहरू बनिँदाखेरि कुनै पनि भूगर्भविदहरूले बेगर बनिएको संरचनाहरू छ। भोलि यो महादेवलाई चाहिँ तहस नहस क्षति हुने सम्भावना छ। र अहिले जति चट्टानहरू अहिले चट्टानमा चाहिँ रुखहरू उम्रिएका छ, ती रुखहरू चाहिँ भोलि गएर त्यो सुक्न थाल्यो भने त्यो चट्टान झर्ने स्थिति छ। र मैले सबैभन्दा एक नम्बरमा चाहिँ एक नम्बरमा यो हलेसी महादेव स्थान विकास समिति होइन, हलेसी महादेव स्थान बृहत्तर विकास समिति हुनुपर्छ भनेर मैले एउटा प्रपोजल पेश पनि गरेको छु। कोशी प्रदेश सामाजिक विकास मन्त्रालयमा लगेर पेश गरेको छु। त्यतिखेर हाम्रो सचिव हुनुहुन्छ हेमराज तामाङ, अहिले उहाँ हुनुहुन्न। अनि दोस्रो चाहिँ 27 गते चाहिँ बैठक बसेर सबै हामी यहाँका निकाय र गुठी संस्थानका अध्यक्ष लगायत यहाँका हामी सम्पूर्ण सामाजिक अभियन्ताहरूसँग बैठक बसेर हामीले चाहिँ यो तत्काल अब हलेसीलाई केही एभरग्रिन बनाउनका लागि र केही दीर्घकालीन योजनाको लागि चाहिँ बैठक बसेर सर्वप्रथम कोशी प्रदेश सामाजिक विकास मन्त्रालय हुँदै पर्यटन मन्त्रालय हुँदै केन्द्रसम्म पुर्याउने गरी यो भूगर्भविदहरूलाई ल्याएर चाहिँ हामीले केही यसलाई चाहिँ यो हलेसी महादेवलाई प्रवर्धन विकास लगातार संरक्षण गर्ने पक्षमा पनि मैले बैठक बसाएको छु र यसरी नै हामी अगाडि बढिरहेका छौँ।
तपाईँले भने जस्तो अवैध संरचनाहरू हलेसी महादेव क्षेत्रभित्र बनिरहनु र बनाउन दिनु यो कसको, यो तपाईँहरूकै दायित्व हो। तर तपाईँले भने जस्तै अवैध संरचनाहरू बनाएर हलेसी महादेवलाई नै जोखिम पार्ने कार्य चाहिँ कसले गरे हो र यसको निगरानी तपाईँहरूले किन नगर्नु भएको त?
अब यो चाहिँ एउटा जिम्मेवारीको कुरा हुँदैछ। जिम्मेवारीको कुरा हुँदाखेरि पहिला यस्तै यतैतिर अब धेरै कुरा नजाउँ, यतैतिर।
अनि त्यो सबै अतिक्रमणको कुरा जुन छ होइन, हलेसी महादेव नै नरहने गरी अतिक्रमणदेखि।
हुन्छ उत्तमजी, यहाँलाई यो जानकारीका लागि धेरै हुन्छ उत्तमजी, यहाँलाई यो जानकारीका लागि धेरै धेरै धन्यवाद। यहाँले हलेसीको समग्र विकास कसरी गर्न सकिन्छ र त्यहाँको एउटा जनआस्था कस्तो छ, विश्वास कस्तो छ र धार्मिक महत्त्व र धार्मिक पर्यटनको वृद्धिमा के गर्न सकिन्छ लगायतका विषयमा पनि कुराकानी गर्नुभयो।